एक गाउँ रहेछ, गाउँ सानो रहेछ। त्यो गाउँमा एउटा माझी बस्दो रहेछ। त्यो माझी धेरै गरिब तर भगवान श्री रामचन्द्रको अत्यन्त भक्त रहेछ अरे। अनि उसले भगवानको मन्दिरमा जाने, भगवान श्री रामचन्द्रको सेवा गर्ने गर्दो रहेछ। एक दिन उसकी छोरीको विवाह गर्ने बेला भएपछि उसले भनेछ अरे छोराहरूलाई, बाबु जाऊ गाउँको सेठसँग केही पैसा उधारो मागेर लिएर आऊ, जब पछि तिमीहरू कमाउने हुन्छौ अनि तिर्नु भनेर भनेछन् र छोराहरूलाई पठाएछन्। गाउँको सेठले पनि पैसा दिएछ ब्याजमा अनि छोरीको विवाह गरेछन्। धेरै समय बित्दै गएपछि छोराहरू पनि बढेछन्, कमाउने भएछन् र छोराहरूले भनेछन्, बुबा हामीले जुन सेठजीबाट पैसा ल्याएका थियौँ त्यो पैसा चुक्ता गरिदिनुहोस्, लानुहोस् भनेर पैसा दिएछन्। र सेठजीले त्यो पैसा तिर्न गएछन् र पैसा तिरेछन् पनि। अनि सेठजीले भनेछन्, आजदेखि तेरो र मेरो हिसाब किताब चुक्ता भयो, यहाँ पढ त भनेपछि उसले भनेछन्, प्रभु सरकार म त पढ्न जान्दिनँ, म त पढेको छैन, मलाई के थाहा भनेपछि उसको मनमा पाप आएछ र उसले त्यो सेठले के गरेछ भने त्यो पैसा नलिएको नदिएको बनाएछ कागज र उसलाई त्यो कागज दिएर पठाएछ। उसले ठगेछ, पैसा दिए पनि नदिएको कागज बनाएछ, कागज च्यातेनछ, त्यो कागज आफूले लुकाएर राखेछ। बिचरा सोझा साझा ती माझी घरमा गएछन् ऋण तिरे भनेर। त्यसको एक दुई महिनापछि ती साहुले मुद्दा हालेछन् अदालतमा कि मेरो पैसा यो माझीले धेरै वर्षदेखि लगेको छ, ऋण दिएको छैन, दिलाई पाऊँ भनेर अदालतमा मुद्दा हालेछ। जब मुद्दाको पत्र गयो, छक्क परेछन् ती, मैले त तिरेको थिएँ, कसरी यस्तो मुद्दा पर्यो, कसरी यस्तो कागज आयो भनेर सेठजीसँग गएर भनेछन्, सेठजी मैले हजुरलाई पैसा तिरेको होइन भन्दा तैँले तिरेको भए मैले मुद्दा किन हाल्नु पर्थ्यो, तैँले तिरेकै छैन। उसले कति बिन्ती गरेछ, सेठजी मैले त तिरेको हो पैसा, हजुरले यस्तो झुट नबोल्नुहोस् भन्दा तैँले तिरेकै छैनस्, यहाँ त कागज, यो कागजमा तैँले नतिरेको साइन छ, तैँले ब्याज मात्रै दिएको छ भनेपछि ऊ चुप लागेर रुँदै रुँदै आएछन्। रघुनाथ जान्नुहुन्छ, म केही जान्दिनँ, मेरो श्री रामचन्द्र जान्नुहुन्छ भनेर फर्केर आएछन्। फर्केर आएछन् अदालतमा अब जानै पर्यो, अदालतमा गएछन्। अदालतमा गएर उसले भनेछन्, न्यायाधीशले सोधेछन्, ए मलाहा भाइ, तिमीले सेठजीको पैसा तिर्नु पर्दैन, खाएपछि पैसा तिर्नु पर्दैन, किन नतिरेको भन्दा, श्रीमान मैले पैसा तिरिसकेको हो, सेठजीले झुट बोल्नुभएको हो भनेपछि, होइन श्रीमान यसले तिरेकै छैन भनेर उसले भनेछ। अनि तेरो को छ त, अब साक्षी को छ त, यो तैँले पैसा तिरेको देख्ने को छ त भन्दा, मेरो त कोही छैन, केवल श्री रघुनाथ हुनुहुन्छ, भगवान हुनुहुन्छ, कोही छैन मेरो, श्री राम हुनुहुन्छ, कोही छैन भनेछ। अब के गर्ने, रघुनाथ हुनुहुन्छ भनेछ, मेरो त रघुनाथ मात्रै हुनुहुन्छ, अरू कोही छैन भनेपछि अब त्यो रघुनाथ भनेको कोही नाम होला भनी ठानेर ती जजले पनि रघुनाथको नाममा पत्र काटेछन्, ल साक्षीलाई एक महिनामा अदालतमा हाजिर गराउनु भनेर। त्यो पत्र लिएर गएछ अदालतबाट त्यो गाउँमा। अनि सबैतिर सोधेछ, यहाँ रघुनाथ नाम गरेको कोही हुनुहुन्छ भन्दा सबैले कोही पनि छैन, यहाँ रघुनाथ नाम गरेको त कोही पनि छैन। अनि मन्दिरको पुजारीलाई सबै कुरा थाहा रहेछ, त्यही मन्दिरमा गएर सेवा गर्दो रहेछ त्यो माझीले। मन्दिरको पुजारीले भनेछन्, रघुनाथ यहाँ हुनुहुन्छ, खोइ ल्याउनुहोस्, म पत्र बुझ्छु भनेछन् र पत्र बुझेछन् अनि सिग्नेचर गरेर पठाइदिएछन्। त्यो पत्र लगेर भगवानको चरणमा राखिदिएछन् र भनेछन्, प्रभु यो मलाहाको, यो माझीको हजुर बाहेक कोही पनि छैन। हजुरलाई विभिन्न सुन चाँदी हिरा जवाहरतको भेटी आउँथ्यो भने आज हजुरलाई अदालतबाट साक्षीको लागि भेटी आएको छ, अब हजुरले नै गएर बचाउनुपर्छ, यसको हजुर बाहेक कोही पनि छैन प्रभु, मैले यो पत्र हजुरको चरणमा राखिदिएँ भनेर भगवानलाई बिन्ती गरेछन्। अनि जुन दिन अदालत जानुपर्ने दिन थियो त्यो दिन भगवानलाई बडो सुन्दर श्रृङ्गार गरिदिएछन्। श्रृङ्गार गरिदिएर राम्रो कपडा लगाइदिएछन्।
र भनेछन्, प्रभु आज कसै कुनै गरिबको विपत्ति टार्नु पर्ने दिन छ, हजुरले कुनै गरिबको गवाही सत्य बोल्नु पर्नेछ, हजुरले गवाही दिनुपर्नेछ, हजुर जानुहोस् प्रभु भनेर पुजारीले भनेछन्। अनि त्यो दिन अदालत गए सबैजना, ती माझी पनि गए, त्यो सेठजी पनि गए, सबैजना गए। अनि जब उनको मुद्दा हेर्ने बेला आयो, जजले भित्रबाट बोलाएछन् अदालतबाट, रघुनाथ हाजिर हो भनेर बोलाएछन्। बोलाउँछन् नि होइन, जसलाई बोलाउनु पर्ने अदालतमा, रघुनाथ हाजिर हो भनेछन्। एउटा बुढो सेतो लुगा लगाएको मान्छे लौरो टेक्दै टेक्दै गएछन् र त्यो कटघरामा उभिएछन्। अनि जजले सोध्न थाल्नुभएछ कि यो मलाहले पैसा तिरेको हो त भन्दा हो भन्नुभएछ। अनि तिरेको कागज कहाँ छ त भन्दा फलानो आलमारीको फलानो दराजको फलानो तल्लामा यहाँ यसरी राखेको छ भनेर भगवान्ले बताइदिनु भएछ। जजले त्यहाँ खोज्न पठाएछन्। खोज्न पठाउँदा त त्यहाँ त्यो कागज, तिरेको कागज भेटिएछ। तिरेको कागज भेटिएपछि जजले गाली गरेछन् र उसलाई सजाय दिएछन् त्यो सेठलाई। अनि भगवान पनि त्यहाँबाट जानुभयो, सबैजना गए। एकछिनपछि जजको मनमा लागेछ, अरे ती व्यक्तिलाई यो सबै कुरा कसरी थाहा भयो त, ती साथीलाई को हुन् त ती भनेर हेर्दा त ती बुढा मान्छे छैनन्, गायब छन्। घरमा गएर रुन थालेछन्, टाउको छोडेर रुन थालेछन्। सबै परिवारले सोधेछन्, के भयो तपाईँलाई, किन रुनुभएको भन्दा सबै वृत्तान्त बताएछन्। परिवारकाले भनेछन्, हजुरले न्याय गर्नुभएछ त, न्याय भएछ त, अब किन रुनुपर्ने भन्दा उनले भनेछन्, म किन रोएको भने नि, शेष महेश गणेश दिनेश सुरेश के ध्यान में नाते रहे। हेर केटाकेटी हो, शेष महेश गणेश प्रभु भोलेनाथको ध्यानमा पनि नआउने भगवान आज मेरो कटघरामा आएर उभिनुभयो। त्यति मात्रै हो र, सोही विनीत अदालत में केवटा के गवाह देते रहे। भगवान त्यो केवटको लागि गवाह दिँदै हुनुहुन्थ्यो। त्यति मात्रै होइन, मबाट ठुलो ठुलो अक्षम्य अपराध भएको छ। के भएको छ सुन। के दुःख सुख दो केही दरस दिए, कि दुःख सुख दो केही दरस दिए, का भयो दुःख नाही जो तजी जापे रहे। मलाई धोकाले नै होस् भगवानले दर्शन त दिनुभयो, तर म जज बनेर बसिराखेँ। मैले भगवानलाई चिन्नै सकिनँ, म कुर्सीमा बसेँ। त्यति मात्रै हो र, मैं कुर्सी में बना जज बैठा, प्रभु नीचे खड़े समझाते रहे। मैं कुर्सी में बना जज बैठा, रहा प्रभु नीचे खड़े समझाते रहे। म चाहिँ कुर्सीमा जज बनेर बसिरहेँ, मेरो प्रभु चाहिँ त्यहाँ तल बसेर कटघरामा बसेर गवाही दिनुभयो। म जस्तो अपराधी को होला, मैले भगवानलाई चिन्न सकिनँ भनेर त्यो दिनदेखि तिनले, ती जजले सारा सबै आफ्नो न्यायाधीशको जजको काम छोडेर तिनी रघुनाथ वृन्दावनमा आएर भगवान श्री रघुनाथको ठाकुरजीको मन्दिरमा झाडु बराडु गर्ने काम गर्न लाग्नुभएछ। दास बनेर बस्नुभएछ, जसलाई जज पण्डितको नामले चिन्दा रहेछन्, जज साहब। हेर्नुहोस् त, भगवानले आफ्नो भक्तको लागि कसरी गवाही दिनुहुँदो रहेछ। त्यसैले अन्याय कसैलाई पनि गर्न हुँदैन। अन्याय गर्यो भने भगवान स्वयं आएर दिनुहुन्छ उत्तर, गवाह दिनुहुन्छ। जय जय श्री राधे।